घर्याम्मै एक गाँस निल्नै पर्नेछ। फेरि जतिचोटि मिस्टेक हुन्छ त्यति गाँस यो टोक्नु पर्नेछ। गो। गो।
त गो।
हेलो गाइस, नमस्ते, सम्पूर्णलाई स्वागत छ गङ्गा अफिसियल च्यानलमा। करिब करिब हामी अलिकति बिरामी भएकोले अलिकति 2-4 दिन ग्याप राखेर चाहिँ हामी हाम्रो मुकबाङमा चाहिँ आइसकेका छौँ। र आज चाहिँ हामीसँग छ यो आलु भिन्डी तरकारी, यो स्पाइसी नुडल्स र यो 1 केजी विङ्स र साथमा छ हामीसँग टिटे करेला, तर सेतोमा रहेछ होइन, हरियो नभएर। र आज हाम्रो चाहिँ दमदार च्यालेन्ज जानेछ। आज च्यालेन्जको रुल्स हुनेछ one time one bite, one bite one time, जसरी भन्दा नि भयो होइन। हामीले एकचोटिमा एक गाँस सँगसँगै खान पर्ने हुन्छ। यदि मिस्टेकली छिटो खाने उहाँ हुनुहुन्छ नि त होइन, मिस्टेकली अगाडि पछाडि खाना भयो भने, भन्नाले मैले एक गाँस खाएँ, उसले एक गाँस खायो, त्योभन्दा पहिला अर्कोले खाइसक्यो भने चाहिँ यो करेला घर्याम्म टोक्न पर्नेछ, घर्याम्मै एक गाँस निल्नै पर्नेछ। फेरि जतिचोटि मिस्टेक हुन्छ त्यति गाँस यो टोक्नु पर्नेछ। र अब हामीले भिडियो सुरुवात गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला। र हामीसँग छ विङ्स, विङ्स पनि वान बाइट नै हुन्छ है, वान टाइम वान बाइट। ल अब चाहिँ रेडी सेटी गो। अब एउटा विङ्स त निकालौँ, यो पनि वान बाइट हो। ल
यो कसरी हुन्छ?
ए त्यो घरिघरि चुस्या चुसै गर्न पाइँदैन, एकचोटि हालो त निकालो। Big bite. ल रेडी गो।
एकछिन भागेको छैन यहाँ।
कहाँ त्यसो भनेर हुन्छ, छिटो खाने मान्छेले हामीलाई हतार भइसक्यो। ल रेडी गो।
ल।
यो चाहिँ छिटो खानेलाई चाहिँ ठिक भयो। पानी चाहिँ खान पाइयो है जहिले नि। Ready go. अब उइस पनि वान बाइट गो।
ल।
त्यो हात्ती नै पाइँदैन नि, हात्ती त करेला टोको। Ready go. ल यो पनि खाइदिउँ न त।
झन्डै खाइदियो।
को आत्तिँदो रहेछ है खाना।
Ready ready go.
त गो।
ल रेडी। नुडल्स नि खाइदिउँ न। Ready ready.
काँटा खै?
हातले खाने, हातले यता तान्न। नुडल्स हातले खाने।
ल।
Ready go. Last spicy छ। गो के गो। सरी, छिटो खानेलाई सजायो। ल मासु। पानी खानु, पानी पिरो भयो।
ल।
पानी आयो।
मासु खानु, मासु मासु त एउटा मात्र सक्यो ल।
ल खाऊँ त, खाऊँ ल, निकाल निकाल।
मेरो त छ अझै यहीँ।
ल। मुख मुख यसरी तान्न पर्यो। Ready ready go go. मासु खाऊँ मासु।
ल।
One bite.
हाल्नु हाल्नु।
यसो सानो हाल्नु।
मैले हालेको होइन, मैले हालेको होइन।
त्यो त उ भइहाल्यो नि।
आयो।
त्यो त उ भइहाल्यो नि, नथाहा पाउने गरी गऱ्यो। Bite bite. त्यो निकाल्यो त्यो हाल्यो।
मैले कहाँ निकालेको छु? मैले मुखमै हालेँ।
त्यसो हुँदैन।
खायो यो। अघि सँगै खाएको किन त्यो रोकेर राख्ने र करेला। करेला यो त रुल्स फेरि बिग्रिन्छ।
करेला खान भन्दा अगाडि
दुई दुई तिन घाँस, तिन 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 घाँस करेला ला। तिन घाँस खाएर यहाँ यो खै यो टुप्पा चाहिँ अलिकति फालौँ। ल यता यता देखाएर खाएको अरे।
यो त जाँदैन हौ।
अलि ठुलो गुवाममै।
गुवाममा।
छिटो छिटो। हो ल गरम गरम। त्यो त फेरि अर्को खानु पऱ्यो। आफैले त हो। ल जिउँदै निलो, जिउँदै निलो यसले त यार, जिउँदै निलो। Ready go. Noodles नखाने?
मासु खाने, मासु पहिला ल।
मासु नै सक्यो मेरो त। ल। Ready go.
बल्ल मुखको टेस्टी भयो। ल। मासु त जतिखेर मन लाग्छ त्यतिखेर खानुपर्ने हो ल।
ल ल मासु चाहिँ खाऊँ ल। अब खा खा खिचिहालेँ।
मजै आएन मलाई त।
भात सक्नु पर्ने हो क्या पहिला।
ल।
भात सकौँ। Ready go. Ready go.
बिर्सेछु यार।
ल टुप्पा निकाल्ने।
त्यो त याद खाइन्छ नि। होइन, अब त खाने भने होइन।
मासु पो खाइरहेको हो त।
हत्तेरी। यस्तो मिठो खाएको बेला। यस्तो मिठो खाएको बेला। ए तैँले नि खाइस् के हो?
म त मासु मात्र खान्छु।
ल ल सकौँ त भात भएन। ल मेरो त वान बाइट मात्रै छ। यो यस्तो लास्टमा झुक्केर परेछु क्या।
ल फेरि खानु त ल। त्यो यति छ त्यो।
यो त फिनिस भनेको।
कसरी फिनिस हो त्यो? यति भएको थियो, सकाउनु परेन।
फिनिस। ओके, तँ खाँदैन मासु?
म त सक्छ पुग्यो मलाई।
Finally guys, one time one bite challenge हामीले फिनिस गरिसकेका छौँ। पनिसमेन्टमा हामी दुवैजना पऱ्यौँ एक एकचोटि। अब त्यस्तै हो, झुक्किन्छ कहिलेकाहीँ। अब भने हामी छुट्टिनु पर्ने हुन्छ। छुट्टिनुभन्दा अगाडि हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। र अब भने हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउनु भने नबिर्सिनु होला। अर्को भिडियोमा अवश्य भेट हुनेछ। अहिलेलाई भने नमस्ते, बाई बाई। लाइक।